आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल 3 महिना 16 गतेका दिनमा बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा प्राविधिक प्रहरी जवान हुनको लागि पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। यति बेला मैले यो कक्षा कोठामा बिहानदेखि अहिलेसम्म हामीले आइक्यू विषय प्रशिक्षण गरिसकेका छौँ। आइक्यू विषयको आज पहिलो दिनमा अथवा लेभल 1 मा गइसकेपछि आज हामीले कोडिङ र डिकोडिङ शीर्षक लिइसकेका छौँ। हामीले पढ्नै पर्ने भनेको अल्फाबेटिकल सिरिज हुन्छ, नम्बर अफ सिरिज हुन्छ भने दोस्रो अध्यायमा गइसकेपछि आइक्यूको लागि हामीले कोडिङ डिकोडिङ पढ्नुपर्छ। यो कोडिङ डिकोडिङलाई पनि मैले 3 खण्डमा विभाजन गरेको छु। पहिलो खण्डमा लेभल 1, दोस्रो खण्डमा लेभल 2 र तेस्रो खण्डमा लेभल 3 रहेको छ। जसमध्ये आज पहिलो दिनमा पहिलो अध्यायमा जति पनि उपस्थित विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र अनलाइनको माध्यमबाट हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि लेभल 1 का केही प्रश्नहरू लिएर यहाँहरू माझमा उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले हाम्रो यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुन्छ र मनपर्छ भने लाइक, कमेन्ट गर्न, सेयर गर्न, सब्सक्राइब गर्न र बेल आइकन दबाउन पनि यहाँहरूले कन्जुसाइ गर्नुहुन्न भन्ने अपेक्षा राखेका छौँ, ताकि तपाईँले गरेको व्यवहारले हामीलाई आगामी दिनमा थप भिडियो बनाउनको लागि पनि प्रोत्साहन मिलोस् भन्ने आशा राख्दै अब आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। तयारी हुनुहुन्छ? ओके, अब यहाँहरूले देखिसक्नु भएको छ, यहाँनिर यदि काउलाई कुनै भाषामा BNF लेखिन्छ भने सोही भाषामा मिल्कलाई के लेखिन्छ भनेर प्रश्न गरिएको छ। जसमध्ये हामीले यसलाई यस प्रकारले गर्नुपर्छ। C भनेको कति हो? 3, O भनेको 15, W भनेको 23, हो कि होइन? हो। यसै गरी COW लाई 3 15 23 अथवा 3 15 23 लेख्यो, लेख्नु त लेखेको छैन, तर हामीले आफ्नो सहजताको लागि यस प्रकारले गर्दा सजिलो मानिन्छ, किनकि यो अल्फाबेटिकल सिरिजबाट आएको छ। अल्फाबेट भन्ने बित्तिकै C भनेको 3 हो, O भनेको 15 हो, W भनेको कति हो? 23 हो। अब यही कुरालाई यहाँ के भन्छ त? BNV भन्छ। B भनेको कति हो? 2, N भनेको 14, V भनेको 22। अब हामीले हेर्न पर्ने हुन्छ कि 3बाट 2 हुँदा के भएको छ त? -1 भएको, किनकि 3 ठुलो छ, 2 के छ? सानो छ। कुनै पनि अङ्क भन्दा अर्को अङ्क सानो आयो भने त्यो जहिले पनि के हुन्छ? घट्दो क्रममा हुन्छ। घट्नुलाई हामी के भन्छौँ? माइनस भन्छौँ। तसर्थ 3बाट 2 हुँदा माइनस के छ? 1 भएको छ। यसै गरी अर्को छ 15, 15बाट यहाँ 14 छ, 15बाट 14 हुनुको लागि माइनस कति भएको छ? 1 भएको छ। त्यसै गरी फेरि अर्को रहेको छ 23, 23बाट 22, 23बाट 22 हुने बेला पनि माइनस कति रहेको छ? 1 रहेको छ भने यसै गरी अब यहाँ के भन्छ? मिल्क भन्छ। मिल्क भनेको एम भनेको कति? 13, आई भनेको 9, एल भनेको 12, के भनेको 11। अब सबैमा यसले के गर्यो त? -1 1 गर्यो, गर्यो कि गरेन? गर्यो। यही आधारमा 13मा हामीले 1 कम गर्ने, 9मा हामीले 1 कम गर्ने, 12मा हामीले 1 कम गर्ने र 11मा पनि हामीले 1 के गर्नुपर्छ? कम गर्नु पर्दछ। अब त्यसो हो भने 13मा 1 कम गर्दा कति हुन्छ? 12। 9मा 1 कम गर्दा कति हुन्छ? 8। 12मा 1 कम गर्दा कति हुन्छ? 11। 11मा 1 कम गर्दा कति हुन्छ? 10। त्यसो भने अब हामीले लेख्नुपर्छ, अङ्कमा त हामीले ल्याइ पुर्याएका छौँ, यही अङ्कलाई अब माथिको अनुसार जानको लागि हामीले अल्फाबेटिकल सिरिज पनि लेख्नुपर्ने हुन्छ। जसमध्ये 12 भन्ने बित्तिकै कति? एल, 8 भन्ने बित्तिकै एच, 11 भन्ने बित्तिकै के र अन्त्यमा चाहिँ 10 भनेको के रहेछ? जे रहेछ। त्यसो हो भने अब यदि काउलाई कुनै भाषामा BNV लेखिन्छ भने सोही भाषामा मिल्कलाई के लेख्दो रहेछ? LHKJ लेखिँदो रहेछ। छ तपाईँहरूको कपीमा? छ भने हजुरहरूलाई हार्दिक बधाई छ। यसै गरी अब हामी प्रश्न नम्बर 2 तर्फ जान चाहन्छौँ। प्रश्न नम्बर 2 ले यस प्रकार भन्दछ, कुनै भाषामा ऱ्याटलाई TCV लेखिन्छ भने, कुनै भाषामा ऱ्याटलाई के लेखेको छ? TCV लेखिन्छ भने सोही भाषामा क्याटलाई के लेखिन्छ भनेको छ। अब हामीले हेरौँ, आर भनेको कति रहेछ? 18, ए भनेको कति? 1, टी भनेको कति? 20। अब फेरि यहाँ टी, टी भनेको कति? 20, सी भनेको कति? 3, भी भनेको कति? 22। अब हामीले हेर्न पर्ने हुन्छ 18बाट 20 कसरी भयो भन्दा प्लस कति भयो? 2 भयो। 1बाट 3 कसरी भयो? प्लस 2। 20बाट 22 कसरी भयो? प्लस 2। सबैमा प्लस 2 भएको रहेछ कि रहेनछ? रहेछ। भने अब यसै गरी हामीले क्याटलाई पनि सबैमा के गर्नु पर्यो? प्लस 2 प्लस 2 बनाउँदै जानु पर्यो। पर्यो कि परेन? पर्यो। त्यसो हो भने अब सी भनेको कति? 3, ए भनेको 1, टी भनेको 20, हो कि होइन? हो। हो भने अब सबैमा प्लस 2 भने 3मा पनि प्लस 2 गर्नु पर्यो, 1मा पनि प्लस 2 गर्नु पर्यो, 20मा पनि प्लस कति गर्नु पर्यो? 2। 3 2 कति? 5, 2 1 कति? 3, 20 2 कति? 22। अब हो भने 5 भनेको के रहेछ? ई रहेछ। 3 भनेको कति रहेछ? सी। 22 भनेको कति रहेछ? भी। त्यसो हो भने यो प्रश्न अनुसार कुनै भाषामा ऱ्याटलाई TCV लेखिन्छ भने क्याटलाई अब हामी के लेख्छौँ? ECV लेख्छौँ। ऱ्याटलाई TCV छ भने हामीले क्याटलाई के लेख्न सफल भयौँ त? ECV। छ कपीमा? छ भने हजुरहरूलाई हार्दिक बधाई छ। यसै गरी अब प्रश्न नम्बर 3 तर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 3 ले यस प्रकार गर्दछ, हुम्लालाई जेट हुम्लालाई JWONC लेखिन्छ भने सोही भाषामा जुम्लालाई के लेखिन्छ भनेको छ। फेरि पनि प्रश्न दोहोऱ्याउन चाहन्छु। HUMLA हुम्लालाई के भन्यो? JWONC लेखिन्छ भने सोही भाषामा JUMLA जुम्लालाई के लेखिन्छ भनेको छ। अब म यहाँ लेख्न चाहन्छु, देखिन्छ तल? ल, अब एच भनेको कति? 8, यु भनेको 21, एम भनेको 13, एल भनेको 12, ए भनेको 1। अब यहीलाई हामीले तल लेख्दा जे भनेको कति? 10, डब्लु भनेको 23, ओ भनेको 15, एन भनेको 14, सी भनेको 3। अब हेर्ने, 8बाट 10 कसरी भयो? प्लस 2 भयो। 21बाट 23 कसरी भयो? प्लस 2। 13बाट 15 कसरी भयो? प्लस 2। 12बाट 14 कसरी भयो? प्लस 2। 1बाट 3 कसरी भयो त? प्लस 2। सबैमा यसले के गरेको देखिन्छ त? प्लस 2 गरेको देखिन्छ। त्यसो हो भने अब हामीले यहाँ जे भनेको कति? 10, यु भनेको कति? 21, एम भनेको कति? 13, एल भनेको कति? 12, ए भनेको कति? 1। अब हाम्रो काम के रह्यो? प्लस 2 गर्ने रह्यो। अब 10मा 2 के गर्ने? जोड्ने। 21मा 2 के गर्ने? जोड्ने। 13मा 2 पनि के गर्ने? जोड्ने। फेरि 12मा के गर्ने? 2 जोड्ने। 1मा पनि 2 के गर्ने? जोड्ने। 10मा 2 जोड्दा कति? 12। 21मा 2 जोड्दा 23, 13मा 2 जोड्दा 15, 12मा 2 जोड्दा 14, 1मा 2 जोड्दा कति? 3 हुन्छ। अब हामीले यसलाई अल्फाबेटिकल सिरिजमा लिनुपर्ने हुन्छ। अल्फाबेट भनेको चाहिँ 12 भनेको कति रहेछ? एल। 23 भनेको डब्लु, 15 भनेको ओ, 14 भनेको एन, 3 भनेको कति? सी। त्यसो हो भने अब हामीलाई हुम्लालाई JWONC लेखिन्छ भने जुम्लालाई के लेख्दछौँ? LWONC लेख्छौँ। छ तपाईँहरूसँग? ल, छ भने यो कक्षा कोठामा बस्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अनलाइनको माध्यमबाट हेरेर हामीलाई साथ दिनुहुने, लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने, सब्सक्राइब गर्नुहुने र बेल आइकन बजाउनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा प्राविधिक प्रहरी जवानतर्फ सम्पूर्ण क्लासहरू शुभारम्भ भएको बेहोरा यहाँहरूलाई अवगत गराउँदै फेरि अर्को भिडियोमा भेटघाट गर्ने बाचा राख्दै यहाँहरू माझमा म बोल्दै गरेको आइक्यू प्रशिक्षक र हाम्रा भौतिक क्लासमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी एकमुष्ट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन। Thank you so much.